सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 13 र 14 जोड्ने पक्की पुल जुन नारायण खोलामा निर्माण हुँदैछ, तर सोही पुल अहिले निर्माणमा रोक भएको छ। निर्माण किन, कसरी र के का लागि रोक गरिन्छ, यो हाम्रो प्रश्न र आम जनताको प्रश्न मैले तपाईमाथि समावेश गरे। कसैले यही पुललाई राजनीतिक एजेन्डा त बनाएको छैन, कसैले यही पुललाई राजनीतिक व्यापार त बनाएको होइन। बारम्बार ठेकेदारको बिल पास नहुँदा पुल निर्माण स्थगित हुने गर्छ। यसरी जनतालाई थोरै आश्वासन देखाएर जनताको आँखामा छारो हालेर हामीले पुल निर्माण गर्दैछौँ, यो हाम्रै पालमा निर्माण भएको पुल हो, यसको क्रेडिट चाहिँ हामीलाई जानुपर्छ भनेर जनप्रतिनिधिहरूले गरेको खेल त होइन यो। बारम्बार ठेकेदारको बिल पास नहुनुको मुख्य कारणहरू के के हुन्? ठेकेदारको लापरवाही हो भने ठेकेदारको कठालो समातेर कारवाही गर्न सकिँदैन। ठेकेदारको लापरवाही छैन, काममा सही सलामत छ भने ठेकेदारको बिल समयमा पास गरिदिए त्यहाँका पुल जनताले पक्कै पनि उपभोग त गर्थे होला। तर यहाँनिर निदाएका केही व्यक्तिहरूले एउटा राजनीतिक अस्त्र बनाएर त्यही अस्त्रलाई समावेश गर्नकै लागि बारम्बार पुलको बिल पासमा रोक लगाएको देखिन्छ। जनता थोरै भए पनि आशावादी भएका थिए, जनता त्यही खोलामा रमाउँथे होला, तर तपाईले पुलको सिर्फ पिल्लर मात्रै ठडाइदिनु भयो। जनता आश्वासन थिए कि यहाँको पुल पक्की बने त हामी पक्कै पनि यो पुलमा आवत जावत गर्न पाउँथ्यौं। जनप्रतिनिधिहरूले याद गर्नुपर्ने कुराहरू, दुर्गमबाट तपाईलाई पनि भोट गएको छ, दुर्गमबाट भोट दिएरै तपाई निर्वाचित हुनुभएको हो। तर तपाई नभुल्नुहोस्, चिल्ला गाडी र त्यो कालो सिसाले पर्दै छेक्ने गरी गाडीमा सवार हुँदैमा सबै जनता तपाई जस्तै लग्जरियस लाइफ जिएको छैन। लालबन्दी नगरपालिका 14 का जनताहरू बर्खाको भेलबाढी आउँदाखेरि सिटामोल नपाएर खोलामा आफ्नो ज्यानको दाउ राखेर त्यहाँनिर खोला तरेर सिटामोल अर्थात् झोलुङ्गोमा बिरामी बोकेर सवार गर्नुपर्ने हुन्छ। तर यहाँनिर तपाईहरूलाई मात्र भोटको चिन्ता भयो, तर जनता यति निराशिएका छन्। त्यही पुललाई आश्वासन देखाइयो, पुल बारम्बार पुलको बिल पासमा रोक हुन्छ, रोक भए पश्चात ठेकेदारले काम गर्दैन, ठेकेदारले काम नगरे त्यही काम फेरि पूर्ण सुचारू गर्नुपर्ने हुन्छ, त्यसका लागि समय लाग्छ। मात्र यो मुसा र बिरालोको खेल जस्तै भयो, केही छिन रोक्ने केही छिन काम गर्ने। सरासर ठेकेदारको काम बमोजिम बिल पास भइदिए ठेकेदारले पनि सरर काम गर्थ्यो होला नि त, तर बिल पास भएन। नगरमा बजेट नै छैन भन्नुहुन्छ अरे। नगरमा बजेट नभए ठेकेदारलाई यो पुल बनाउनु पर्छ भनेर टेन्डर किन आह्वान गर्ने हो, बिस्तारै गर्दै जाउँला भन्ने तपाईँको यो मनाशयले गर्दा आज जनता निराशिएका छन्। जनता भेलबाडीमा डुबेर मर्नु परेको छ। त्यही चिजलाई कहिले पनि ख्याल नराख्ने तपाईँहरू, अनि हामीले बनाएको पुल भनेर नाक ठाडो पार्ने। जाबो 60 देखि 100 मिटर लामो पुल बन्न करिब करिब 1 देखि 1.5 वर्ष लाग्छ। सोही पुल निर्माण निरन्तर भए एकै वर्षमा त्यो पुल सकिने पनि गर्छ। तर कामले निरन्तरता नपाए त्यही पुल 10 वर्षसम्म पनि लाग्न सक्छ। 10 वर्ष त्यही पुल ओझेलमा परे त्यहाँका जनता वर्षमा 2 जना मरे भने पनि खोलाका कारणले 20 जनाको मृत्यु हुन्छ। यसको लेखाजोखा पक्कै पनि राख्नु भएको होला। हामीले सम्झाइदिने हो, निरन्तर काम होस्। जहाँ तपाईँहरूले मुल्तबीमा राख्नु भएको छ, जहाँ तपाईँले बनाउनु भएका एजेन्डाहरू सही छन् र तिनै एजेन्डालाई प्राथमिकतामा राखौं। कुनै पनि जनता सिटामोल नपाएर खोलामा डुबेर मर्न नपरोस्, कुनै पनि जनता झाडा पखालो लाग्दाखेरि झोलीमा बोकेर खोलाले बोकेर मर्न नपरोस्। हाम्रो भनाइ यति हो। दर्शकबिन, यो थियो सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 13 र 14 मा बन्दै गरेको पक्की पुल निर्माण स्थगित भएको छ। यतिखेर यिनै पुल जनतालाई थोरै भए पनि आश्वासन देखाएर जनता आशावादी भए, तर आशावादीको परिणाम यतिखेर पुल पुनः स्थगित भएको छ। काम निरन्तर सुचारू भए लगभग लगभग माघ फागुनमा यो काम सकिनु पर्ने हो, तर अहिले चैत लागिसक्यो, अझै पनि पुलको कुनै पनि कामहरू सुचारू भएको छैन। पुनः बर्खा आउँछ, बर्खा आए पश्चात फेरि पनि काममा ओझेल पर्न सक्छ भनेर सम्बन्धित निकायले पक्कै पनि ध्यान गर्नुभएको होला। धन्यवाद दर्शकबिन, अहिले तपाई हेर्दै हुनुहुन्छ जनताको आवाज।